जस्तो मान्छे आफ्नो जागिर दाउमा राखेर आफै बक्राउ फुर्की लिएर त्यो घटनास्थलसम्म पुग्दैन। यो नेपालको इतिहासमा पहिलो पटक भयो र एकदमै जघन्य काम हो यो। यसमाथि चाहिँ हामी सबैको निगरानी हुनुपर्छ। अब जहाँसम्म व्यवस्थाको कुरा छ, योभन्दा राम्रो व्यवस्था हाम्रो मान्यता छ, योभन्दा राम्रो सङ्घीय लोकतान्त्रिक व्यवस्थाहरू हुँदै हुन सक्दैन। तर व्यवस्थाभित्रका व्यवस्थापकहरूले जब बदमासी गर्न थाल्छ अनि व्यवस्था चाहिँ बदनाम हुँदै जान्छ, जुन अहिले बदनामीको अवस्थामा पुग्दाखेरि गइसकेका व्यवस्थाका केही भारदारहरूले फेरि टाउको उठाउने अवस्था आएको छ। जुन व्यवस्था फर्केर आउने कहीँ कतैबाट कुनै किसिमको छाँटकाँट देख्दिनँ म त। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना हुँदाखेरि स्वायत्त प्रदेशहरूको स्थापना गर्छु भनेर, खास गरेर पहिचान सहितको सङ्घीयता दिन्छु भनेर खास गरेर माओवादीका साथीहरूले जोडतोड यो व्यवस्था ल्याउने काममा मद्दत गर्नुभयो। तर आज मधेस प्रदेश बाहेक कुनै पनि प्रदेशमा पहिचानको नामो निशान छैन। आज पनि कोशी प्रदेशमा किराँतहरू, राई लिम्बू गुरुङहरू सङ्घर्षरत छ कि त्यो पनि पहिचान तपाईँहरूले भने जस्तै स्थापित गरिदियो। तर मधेसको 8 जिल्ला बाहेक अरू कसैले यो काम गर्न सकेन। यो कुरा पनि सोचनीय छ। गाउँ गाउँमा सिंहदरबार पुर्याउँछु भनेर तपाईँहरूले व्यवस्था ल्याउनु भयो, तर आज सिंहदरबार जानुभयो भने मन्त्रालयहरूको अगाडि मेयर उपमेयरहरू एउटा कर्मचारीको लागि भिख मागेर बसेको हुन्छ। सिंहदरबार गाउँमा गयो कि गाउँ उठेर सिंहदरबारमा आयो, यो कुरा चाहिँ अलिकति सोचनीय अवस्था छ। खास गरेर यही व्यवस्थालाई हामीले खास गरेर जनमत पार्टीले एउटा अवधारणा नौलो गणतन्त्र र सामाजिक लोकतन्त्रको रूपमा हामीले विगत वर्ष जेठ 15 गणतन्त्र दिवसको दिन यही भृकुटी मण्डप नजिकै कार्यस्थल थियो, त्यहाँबाट हामीले एउटा अवधारणा ल्याएका छौँ। जबसम्म यो देशमा कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपति हुँदैन, प्रत्यक्ष निर्वाचित हुँदैन, तबसम्म 10 वटा सांसद भएका मान्छे पनि कुन दिन प्रधानमन्त्री बन्छु भनेर विक्रम रचेर बसेको देखिन्छ। कसरी चल्छ देश? जनताले आज हराएको 20,000 भोटले हराएको व्यक्ति अर्को क्षेत्रमा गएर त्यहाँको निर्वाचित सांसदलाई राजीनामा दिन लगाएर फेरि चुनाव जितेर 10 किसिमको अतिक्रमण गरेर संसद आइपुग्छ। के को लागि? मन्त्री बन्नलाई। त्यही भएर हाम्रो मान्यता के छ भने संसदभित्र भएका मान्यताहरूले मन्त्री नबनाउने, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपति राख्ने। सांसदहरू जुन दिन मन्त्री हुँदैन तपाईँले हेर्नुहुन्छ त्यो दिनबाट पार्टी फुट्न बन्द हुन्छ। यो चाहिँ एकदम ध्रुव सत्य हो। सानो आकारको विज्ञहरूको मन्त्रीमण्डल बनाउने 5 जना 6 जना भए पुग्छ। आज सङ्घीयता दिनुभयो, तर यहाँ पनि त्यही मन्त्रालय, त्यहाँ पनि त्यही मन्त्रालय। अनि जसले सङ्घीयता ल्यायो आज उसैका नेताहरूले सङ्घीयता बोझ भयो भन्छ। हाम्रो मान्यता के छ भने केन्द्रमा 4वटा मन्त्रालय भए पुग्छ। परराष्ट्र नीति बनाउन परराष्ट्र मन्त्रालय, गृह मन्त्रालय, अर्थ मन्त्रालय, रक्षा मन्त्रालय, बाँकी बाँकी सबै मन्त्रालय हटाएर प्रदेशलाई दिनुपर्ने हो, नत्र त्यो प्रदेशको कुनै काम छैन। मुख्यमन्त्री र मन्त्री बनाउनलाई प्रदेश ल्याउनु भयो भने भागभन्डा लाउनुहोस् र यसरी नै बदनाम गर्नुहोस् र प्रदेश बदनाम भए पनि सङ्घ बदनाम हुन्छ, सङ्घ बदनाम भएपछि तपाईँको राजनीतिक जीवन यतिकै समाप्त हुन्छ। फेरि कोही न कोही वैकल्पिक रूपमा आउने सम्भावना चाहिँ बढ्छ। तसर्थ हामी आज एउटा यस्तो मोडमा छौँ, खास गरेर जो वैकल्पिक राजनीति गर्ने व्यक्तिहरू छ, जहाँसम्म डाक्टर बाबुराम भट्टराईजीको कुरा छ, म उहाँलाई राजनीतिक अभिभावकको रूपमा सुरुदेखि लिन्छु र उहाँ एउटा बौद्धिक नेताको रूपमा यो देशमा सबैको आदरणीय हुनुहुन्छ र उहाँले आफ्नो भिजन र एउटा बौद्धिक नेताको परिचय कसरी दिनुभएको छ भने जुन बेला उहाँ अर्थमन्त्री हुनुहुन्थ्यो थोरै दिनको लागि, जुन बेला उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, केही यस्ता राम्रा कामहरू उहाँले त्यो सानो समयमा गर्नुभयो जो सबैले त्यसको तारिफ गरे र उहाँ के गरे कि उहाँ जस्ता व्यक्तित्वहरू लामो समयको लागि प्रत्यक्ष निर्वाचित भएर 5 वर्षको लागि यदि आइदिनु भयो भने देशले पक्कै पनि मुहार भेट्छ। तसर्थ हामी खास गरेर जो देशको लागि राजनीति गर्ने व्यक्ति हो, जो राजनीति गरेर आफ्नो लागि के गर्न खोजिरहेको छैन, देश र समाजको लागि के गर्न खोजिरहेको छ, त्यस्तो व्यक्तिहरूलाई अब चाहिँ गर्ने बेला आयो, नत्र आज म त संसदभित्र छैन, तर संसदको क्रियाकलाप हेर्दाखेरि हामी त अलिअलि सत्ताधारी पनि छौँ, अलिअलि विपक्षी पनि छौँ। त्यही व्यक्ति योभन्दा अगाडिको गृहमन्त्री कुनै काण्डमा फस्दाखेरि उहाँले बहुत मिठो तरिकाले अब तपाईँले राजीनामा दिनुहोस्, अब तपाईँ चाहिँ तपाईँमाथि छानबिन हुन्छ, त्यो छानबिन तपाईँ फेस गर्नुहोस् र तपाईँ निर्दोष हुनुहुन्छ भने फेरि फर्केर आएर गृहमन्त्री बन्नुहोस्। आज उहाँमाथि नै सवाल उठेको छ, तर उहाँ चाहिँ त्यही सवालबाट बच्दै हिँड्नुभएको छ। सो यस्ता दोधारे नीतिका नेताहरू चाहिँ हाम्रो समाजमा अलि बेसी नै देखिएको छ। जहाँसम्म पहिचानवादीहरूको कुरा छ र यो वैकल्पिक राजनीतिको कुरा छ, आज मञ्चमा चाहिँ हाम्रा अग्रज नेताज्यूहरू हुनुहुन्छ, उहाँहरूले एउटा बिचको बाटो निकाल्नुहुन्छ भन्ने मलाई लागेको छ। जनमत पार्टी सदा जनताको पक्षमा, सरकारमा रहेर पनि सरकारका नराम्रा कामको विरोध गर्ने र राम्रा कामको बारेमा सराहना दिल्ली बजारमा राख्ने काम गर्यो। त्यही भएर यो राज्य, अहिलेको राज्य खास गरेर वैकल्पिक शक्तिहरू एक ठाउँमा आउनु हुँदैन, यिनीहरूको डिपार्टमेन्ट स्टोर चाहिँ सधैँको लागि बन्द गरिदिउँ भन्ने कुरामा बेसी चिन्तित छ। तैपनि म जनमत पार्टीको तर्फबाट के आग्रह गर्न चाहन्छु भने देशको मामलामा, समाजको मामलामा, पहिचानको मामलामा, आदिवासी जनजातिको मामलामा जहाँ तपाईँहरू उभिनुहुन्छ त्यहाँ जनमत पार्टी हुन्छ। र अन्तमा जाँदा जाँदै नयाँ शक्तिका सबै साथीहरूलाई तपाईँहरू अझै सशक्त रूपमा, तपाईँहरूको नाम नै नयाँ शक्ति छ, हुन त हामी तपाईँहरूभन्दा अलि नयाँ पऱ्यौँ, तैपनि हामी नयाँ शक्तिसँग हातमालो गरेर र समग्र रूपमा यो देशको मुहार फेर्न, पहिचान सहितको सबैलाई समान रूपमा अधिकार दिलाउन जनमत पार्टी तपाईँहरूसँग थियो र सधैँ यो मामलामा रहनेछ भन्ने शब्द राख्दै यहाँबाट बिदा हुन्छु। सबैलाई धन्यवाद।
दिनको 50 लाख, त्यो पनि विमानस्थलबाट मात्रै, वीरगञ्जको नाकाबाट कति होला? त्यो त आउनै बाँकी छ नि त। यस्तोहरूको चाहिँ सबै चाहिँ बाटो काट्नको लागि, बाटो रोक्नको लागि नयाँ ढङ्गले सोच्नु जरुरी छ। त्यो चाहिँ हामीलाई के लाग्छ भने, जस्तो यहाँ धेरै युवा साथीहरू देख्छु म, हमेसा युवा साथीहरू के हुन्छ भने सपना हुन्छ कि केही न केही गरौँ भन्ने सपना हुन्छ, त के गर्ने अवसरै छैन। युवासँग ऊर्जा हुन्छ, ज्ञान हुन्छ, सिप हुन्छ, इमान्दारिता हुन्छ। ज्यूले यसको प्रारम्भ गर्नुभएको हुनाले म उहाँलाई के आग्रह चाहिँ गर्छु भने, यहाँले जति प्रस्तुत गरिराख्नु भएको छ, यहाँले जति लेखिराख्नु भएको छ, त्यसलाई हामी स्वीकार गर्छौँ। तर हामीलाई लाग्ने वैकल्पिक शक्ति त अलिक फरक छ नि त। त्यो वैकल्पिक शक्तिमा समेटिन्छ कि समेटिँदैन? हाम्रो मुद्दा काङ्ग्रेसले सम्बोधन गर्न सकेन, हाम्रो मुद्दालाई एमाले सम्बोधन गर्न सकेन, हाम्रो मुद्दालाई दिउँसै माओवादीले लात हान्यो। त्यसैले हामीले नयाँ शब्द पहिचानवादी भनेर आउनु पर्यो, रहर थिएन। हामी सबैले समेट्ने एउटा अभिभावक, सबै पहिचानवादीदेखि लिएर सबै वैकल्पिक शक्ति चाहनेहरूलाई अभिभावकत्वको खाँचो छ। त्यसको नेतृत्व गर्न म डाक्टर भट्टराईज्यूलाई आग्रह गर्न चाहन्छु। यति भन्दै बिदा हुन्छु। धन्यवाद।
छोडेर कसै कुनै एकजना पार्टीलाई मैले सहयोग गरेको भए मैले 2 करोड कमाउँथेँ त्यो बेला। म मन्त्री भएको बेला मैले बजेट राख्ने क्रममा त्यो एउटा चाहिँ सिन्डिकेट, त्यो एउटा सिस्टमभित्र पसेको भए मैले 2 अर्ब 45 करोडको सिलिङ बजेट चलाउँदै गर्दाखेरि मैले त्यो सिस्टममा म पसेको भए मैले झन्डै त्यो समयमा मैले 10-12 करोडभन्दा पनि बढी कमाउँथेँ। यो छ सिस्टम, देशको सिस्टम। त्यसकारण यो बुझ्न चाहिँ जरुरी छ यो कसरी भ्रष्टाचार भइरहेको छ अवस्थाहरू। तपाईँ सिधै तपाईँको चाहिँ कर्मचारीमा तपाईँको पर्सेन्टेज खोल्ने बानी छ। मैले संसदमा भनेको थिएँ, मैले मान्यज्यूहरूले बजेट राख्ने नै होइन रहेछ, मैले यो अनुभव गरेँ। हामीले ऐन कानुनमा फोकस हुनुपर्ने, हामीले यसको लागि सङ्घर्ष गरेका हौँ। हामी आफ्नो क्षेत्रबाट निर्वाचित हुँदै गर्दाखेरि चाहिँ हामीले चाहिँ के ऐन र के चाहिँ अधिकार हामी प्राप्त गरेका छौँ भनेर हामीले हाम्रा चाहिँ भोटर्सहरूलाई, हामीले नागरिकहरूलाई यो भन्यौँ त भनेनौँ। के भन्यौँ त भन्दाखेरि जुन दिन चुनाव आउँछ त्यो दिन समानुपातिकमा यहाँ हाल्ने, गठबन्धनमा यहाँ छाप हाल्ने, मलाई यहाँ छाप हाल्ने, यो पार्टीमा छाप हाल्ने बाहेक अरू हामीले चाहिँ भन्ने सिकाएनौँ हामी। त्यसकारण चाहिँ भोलि वैकल्पिक शक्ति बन्दै गर्दाखेरि हामी त्यही पुरानो नयाँ बोतलमा पुरानो रक्सी भने जस्तो उखानहरू छन् नि, त्यस्तो चाहिँ हुनु भएन। त्यो भ्रष्टाचार यतिसम्म चाहिँ भ्रष्टाचारहरू छन् कि तपाईँको चाहिँ खुल्लम खुला त्यहाँ मान्यज्यूहरू यति मैले चाहिँ नि टिकटको लागि मैले यति खर्च गरेँ, चुनावमा मेरो यति करोड खर्च भए भन्ने विषयहरू तपाईँको खुल्लम खुला हुन्छ। तपाईँलाई पो सजिलो हुन्छ, तपाईँ त काठमाडौँको हुनुहुन्छ, तपाईँ जिते पनि नजिते पनि तपाईँलाई मतलब छैन, तपाईँको राजनीतिक तपाईँको चाहिँ नि केही त्यो छैन। हामीलाई त गाह्रो छ त मान्यज्यू, मैले त यति खर्च गरेर आएको, मन्त्री हुनुलाई नै यति चाहिन्छ हाम्रो भन्ने विषयहरू थाहा नभएको विषय होइन, हामी सबैले थाहा छ। अघिको वक्ता हाम्रो उहाँले भन्नुभएको छ यति करोड यति लाख यसरी कमाउनु, त्योभन्दा धेरै गुणा कमाउनेहरू छन्। तपाईँको चाहिँ यो जुन हाम्रो गभर्नरको कुराको सवाल र मैले हेरेँ, मैले त्यसको अलिकति अध्ययन गरेँ, अरबौँ अरबको तपाईँको चाहिँ व्यापारीहरूले तिरेकै छैन भनेपछि त्यो सेटलमेन्टको लागि त्यो 2-3 अर्ब चाहिँ के ठुलो कुरा हो। त्यसकारण यस्ता विषयहरू थुप्रो छन्। तर यो भन्दै गर्दाखेरि तपाईँको निराश हुनुपर्ने आवश्यकता पनि मैले देखेको छैन। किन भन्दाखेरि यहाँसम्म पुग्दाखेरि चाहिँ नि हाम्रा अग्रज व्यक्तित्वहरूले जुन सङ्घर्ष गर्नुभएको छ, उहाँले धेरै अधिकारहरू दिनुभएको छ, महिलालाई दिनुभएको छ, बालबालिकालाई दिनुभएको छ। आज तपाईँ संसदमा हेर्नुभयो भने चाहिँ नि 110 जना प्रदेशमा चाहिँ नि हामी झन्डै 59% जनजाति हामी त्यहाँ छौँ। त्यो अधिकार तपाईँहरूले दिलाउनु भएको अधिकारहरू हुन्। मन्त्रीमण्डलमा हेर्नुभयो भने 80% तपाईँको चाहिँ जनजातिहरू छन्। अहिले मुख्यमन्त्री चाहिँ बहादुर लामा हुनुहुन्छ, त्यो पनि एउटा चाहिँ उपलब्धिको विषय हो। यस्ता उपलब्धि थुप्रै छन्, महिलाले पाउनुभएको अधिकारहरू थुप्रा यस्ता विषयहरू छन्। तर अब अगाडि बढ्ने क्रममा एउटा चाहिँ जुन नयाँ सोच, सकारात्मक सोच, कसैलाई चाहिँ तपाईँले चाहिँ नकारात्मक कुरा गरेर हामी अगाडि बढ्न सक्ने अवस्थाहरू छैनन्। अहिले नागरिकहरू सचेत हुनै आइरहेको अवस्था भएको कारणले गर्दाखेरि यो वैकल्पिक शक्तिमा सकारात्मक सोचको कुराहरू धेरै हुनुपर्छ। नकारात्मक सोचले तपाईँलाई चाहिँ हामीले चाहिँ युवाहरूलाई काउन्सिलिङ गरेर चाहिँ हामीले ल्याउने अवस्थाहरू छैनन्। यहाँ धेरै अवसरहरू छन्, धेरै अवसरहरू छन्। मलाई लाग्छ कहिलेकाहीँ यो त यो हाम्रो चाहिँ नि पहुँच नभएको पनि हुँदैन भन्ने कुराहरू हुन्छ। हाम्रो पूर्व मन्त्री बाबुराम भट्टराईजीको के पहुँच थियो होला, त्यो गाउँको घरमा बस्दै गर्दाखेरि चाहिँ उहाँ प्रधानमन्त्रीसम्म हुनुभयो। पहुँच त बनाउने कुरा हो, पहुँच बनाउने कुरा हो। यसलाई चाहिँ हामीले चाहिँ नि कसरी काउन्सिलिङ गर्ने भन्ने त्यो विषय चाहिँ महत्त्वपूर्ण विषय हो। र अन्तमा यो मलाई निमन्त्रणा चाहिँ मैले पाउने बित्तिकै मेरो सबभन्दा ध्यानाकर्षण भएको चाहिँ मेरो शब्द थियो अर्जुन दृष्टि। त्यो अर्जुन दृष्टिमा मेरो ध्यान आकर्षण हुँदाखेरि मैले सबभन्दा पहिले अर्जुन नै सम्झेँ, त्यसपछि महाभारत सम्झेँ, त्यसपछि महाभारतको द्वन्द्व सम्झेँ। त्यसकारण त्यो सँगसँगै मैले फेरि चाहिँ मैले गुगलमा अलिकति सर्च गर्दै गर्दाखेरि, च्याट जिपिटीमा सर्च गर्दाखेरि चाहिँ यो मेरो सुझाव मात्र हो, म गलत पनि हुन सक्छु। त्यसमा हाम्रो माटो सुहाउँदो शब्द सम्यक दृष्टि त्यो अलिकति हामीले चाहिँ अझ वाइडली र टार्गेटेड हुन्छ कि जस्तो चाहिँ मलाई लाग्छ। त्यो शब्द पनि अलिकति चाहिँ नि त्यसमा हामी चाहिँ अध्ययन गरौँ र पुनः एकपटक सम्पूर्ण यहाँ चाहिँ देश परिवर्तनको लागि राष्ट्रभक्ति र जुन इमान्दारीका तपाईँहरू प्रतिबद्ध हुनुभएका यहाँ सम्पूर्ण उपस्थितहरूमा म पुनः एकपटक चाहिँ नि हामी भित्री हृदयदेखि चाहिँ।
सर्वोच्च अदालतको अधिकृतले अनधिकृत पत्र बनाई, फेक पत्र बनाई हाम्रो पहिचानवादी पार्टीहरूलाई एकीकरण हुन दिएन। यो उदाहरण मात्रै हो, योभन्दा धेरै उदाहरणहरू छ। त्यसैले गर्दाखेरि हाम्रो माग मुद्दा पहिचान र संस्कृति एउटै छ। हामी आफ्ना माग मुद्दा र हामी आफ्ना पहिचान र संस्कृतिमा अडिग हुन सकेनौँ र साना दल सबै एक हुन सकेनौँ भने हाम्रो विकल्प छैन।
यस्तै यस्तै समस्या खडा भएर हाम्रा राज्यले र ठुला दलले हामीलाई शोषण र दमन गर्नेछन्। त्यसैले वैकल्पिक पार्टी स्थापना गर्न अति जरुरी छ।